सूचना र सन्देश, संस्कृतिको सम्वाह, सूर्योदय एफएम 94 मेगाहर्ज।
अहिले बिहानको 7 बज्यो।
सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानसँगै अन्तर्राष्ट्रिय अपाङ्ग दिवस हिजो सन्धिखर्क नगरपालिका वडा नम्बर 3 बराहानेटामा सम्पन्न गरिएको छ। सन्धिखर्क नगरपालिकाको आयोजना, वडा नम्बर 3 को सहआयोजना र एचआरडीसीको सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि तथा नगर प्रमुख कमल प्रसाद भूषालले लैङ्गिक हिंसाका कारण समाजमा अशान्ति मचिएकोले यसको न्यूनीकरण हुनुपर्ने भन्दै आफूले प्राप्त गरेको अधिकारमा रही नगरपालिकाबाट गर्नुपर्ने सहयोगमा कमी नहुने बताउनु भएको थियो। यसैगरी नगर प्रमुख भूषालले अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा शुभकामना मन्तव्य राख्नुहुँदै अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य, रोजगारीको समुचित प्रबन्ध, सामाजिक सुरक्षा र सम्मानपूर्वक जीवनयापनका लागि व्यक्तिगत तथा नगरपालिकाको तर्फबाट कन्जुसाइ नहुने जिकिर गर्नुभयो। कार्यक्रममा रोटरी क्लब अर्घाखाँचीको तर्फबाट 2 थान व्हीलचेयर वितरण गरिएको थियो। वितरण गरिएका व्हीलचेयर ताइवानबाट प्राप्त भएको सन्धिखर्क नगरपालिकाका प्रवक्ता तथा वडा अध्यक्ष लीलाराम गौतमले बताउनु भएको छ। कार्यक्रम सन्धिखर्क नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लीलाराम गौतमको सभापतित्व, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा संयोजक पुष्पा भूषालको सञ्चालन र रोटरी क्लब अफ अर्घाखाँचीका संस्थापक सभापति गोपाल प्रसाद पन्थीको स्वागत मन्तव्यमा सम्पन्न भएको हो।